तपाईँको यो एउटा जुन सामाजिक सञ्जालमा र मैले जुन चाहिँ एफआइआर गरेको थिएँ, त्यो एफआइआरको उयसमा म आएर त हजुरसँग यो एक दुईवटा कुरो छलफल गर्नु, बात गर्नको निम्ति आएको छु। विशेष गरी मैले अस्तिको इन्टरभ्यूमा पनि भनेँ कि हामीले एफआइआर गऱ्यौँ, यो गऱ्यौँ है, तर त्यसको फलस्वरूप अब उहाँहरूले पनि धेरैवटा कुराहरू राख्नुभयो। तर आज म यो भन्न चाहन्छु कि जुन प्रकारको उहाँहरूले कुराहरू गर्नुभयो कि यहाँनिर हामीले केही त्यस्तो खालको उयो इलिगल काम गरेको छैनौँ, हामीले सबै चिज एकदम लिगल ढङ्गमा गरेको छौँ, यो त्यो त्यो जे पनि भन्यो। त्यसमा अब तपाईँको 2018 सालमा जुन चाहिँ त्यो अक्सनको उयो भएको छ भन्ने कुराहरू भयो। अक्सनको कुराहरू 2018 सालमा अक्सनको कुरा भएको थियो भने पनि तपाईँको आएर तपाईँको 2022मा यो प्लटको अप्रुभल भएको छ, त्यो इन्ट्रेस्टिङ छ। र 2022मा 2018मा जुनले ब्याङ्कले जुन अक्सन गर्यो र ब्याङ्कले जुन चाहिँ अमाउन्ट उयो गर्यो, अक्सनमा हाल्यो, त्यो चाहिँ 1,53,85,000को भ्यालुएसनमा गर्दाखेरि श्री विमल झावर अनि उहाँहरूले त्यसलाई लिने एउटा चेष्टा गर्दाखेरि उहाँहरूले त्यसको उयो पनि पायो। तर यसको फेरि फ्रेस एप्लिकेसन तपाईँको 2022मा यसको एउटा फ्रेस एप्लिकेसन उहाँहरूले पुटअप गरेर त्यहाँबाट तपाईँको 3 अगस्त 2022मा चाहिँ यसलाई अप्रुभ दिएर fresh lease without concern to the board of councillors, fresh lease without concern to the board of councillors, जुन चाहिँ एकदमै यो बिएम एक्टमा पनि छ कि बोर्ड अफ काउन्सिलर्सको अप्रुभल बेगर यो फ्रेस लिजहरू दियो भने चाहिँ यो एउटा प्रिभेन्सन अफ करप्सन एक्टै हुन्छ भन्ने एउटा करप्सनमै गनिन्छ। र त्यो प्रकारको एउटा without knowing to the board of councillors यो अप्रुभल दिएर एउटा फ्रेस लिज उहाँहरूले अप्रुभ गर्नुभयो। र जुन भ्यालुएसन उहाँहरूले पैसा यहाँ उयो गर्नुभएको छ त्यो चाहिँ तपाईँको यहाँ नोट सिटै छ तपाईँको, जहाँनिर लेखिएको छ कि cash kindly receive rupees 2 lakh, डिजिटमा पनि छ, उयसमा पनि छ, लेखेको छ, from Shri Bimal Kumar Jhawar, Praveen Agrawal and Pradeep Kumar Ojha on realization of fresh lease under plot number यो 482, 483 and 484 at Chandmari, Darjeeling भनेर दिएको छ। 2 लाख रुपियाँ तिरेर तपाईँको त्यत्रो भ्याल्युको प्रपर्टीलाई 2 लाख रुपियाँ तिरेर जुन प्रपर्टीको भ्याल्यु चाहिँ 2018मा 1,53,85,000को थियो भने तपाईँको 18देखिको 22सम्म त्यसको भ्यालुएसन चाहिँ कति हुन्छ होला मार्केट भ्यालु? र त्यो मार्केट भ्यालुलाई पनि डिस्गाइज गरेर उहाँहरूले त्यो प्रकारको एउटा कुतत्व गरेको, दार्जिलिङ म्युनिसिपालिटीलाई ट्याक्समा, दार्जिलिङ म्युनिसिपालिटीलाई पेमेन्ट गर्नुपर्ने पैसामा धेरै नोक्सान पहुँचाएर यो एउटा धाँधली गरेको मैले हजुरहरूको प्रकाशमा ल्याउनु मैले पर्छ। र म यो सब के भने तपाईँको अहिले यसको जुन चाहिँ इन्भेस्टिगेसनमै छ यो कुरा, तर पब्लिकमा चाहिँ मैले यो कतिमा लिएको रहेछ, के लिएको रहेछ भन्ने मैले देखाउनु पर्छ। र जुन चाहिँ तपाईँहरूको भ्याल्युड अमाउन्ट जुन चाहिँ थियो मार्केटमा 1,53,85,000, त्यसको भ्याल्युको चिजलाई चाहिँ उहाँहरूले 2 लाख रुपियाँ म्युनिसिपालिटीलाई तिरेर के अरे त्यो लिज लिनु चाहिँ जायज हो या नाजायज हो, अब त्यो जनताप्रति नै म राख्दछु र ज्यादा म यो कुरामा भन्न चाहदिनँ। यही चिजहरू चाहिँ स्पेसिफिकली म भन्न चाहन्थेँ कि त्यो भ्याल्युको चिजलाई चाहिँ यो भ्याल्यु पैसा तिरेर चाहिँ कसरी चाहिँ गरिआएको दियो र without concern to the board of councillors.
त्यो पुरानै मान्छेकोबाट लिज लिएको हो कि यो न्यू लिज चाहिँ यो
यो फ्रेस लिज गरेको छ, फ्रेस लिज अप्लाई गरेर फ्रेस लिज उहाँहरूले
फ्रेस रिलिजमा चाहिँ तपाईँको लिजमा चाहिँ फ्रेस नेमै छ, अर्को नाम छ।
नेम फेरि जो लिज होल्डर माने जसले चाहिँ त्यो एरियालाई उयो गरेको छ उनीहरूकैलाई नै एक्सटेन्सन दिएर चाहिँ एउटा यो फ्रेस लिजको एउटा के भन्छ तपाईँको त्यो जो प्रपर्टी छ, प्रपर्टी चाहिँ एकजना मान्छेको नाममा थियो जसलाई अक्सन गर्यो उहाँहरूले, त्यहाँबाट त्यसको यो के अरे तपाईँको कार्यकलाप भयो, त्यहाँबाट मिस्टर विमल कुमार झावरले त्यसलाई उहाँले लिनुभयो जुन चाहिँ अक्सन भयो। त्यसको बादमा अप्रुभलको लागि चाहिँ 2022मा फ्रेस लिज अप्लाई गरेर अप्रुभल लिएर म्युनिसिपालिटीलाई 2 लाख रुपियाँ तिरेर त्यत्रो प्लट लिएर जुनको भ्यालुएसन 1,53,85,000 रुपियाँ थियो हो, जुन चाहिँ 18को भ्यालुएसन भन्दैछ, त्यो भ्यालुएसन 22मा आउँदा चाहिँ कति हुन्छ? त्यो पनि सेन्टर अफ the टाउनमा जुन चाहिँ प्रपर्टी चाहिँ म्युनिसिपालिटीको। तपाईँले लिज फ्रेस लिज दिँदाखेरि बिएम एक्टमा लेखेकै छ, तपाईँको सेक्सन 81मा सायद लेखेको छ, त्यहाँनिर छ कि तपाईँको इभन चेयरम्यानको के लाग्दैन यसमा, तपाईँको बोर्ड अफ काउन्सिलर्समा पुटअप गरेर अप्रुभल दिएको हुनुपर्छ कुनै पनि मुभेबल अर Any municipality in saying like बेङ्गलमा। र यो एक्टको अनुसारमा हो भने त यो लिजको चाहिँ तपाईँको बोर्ड अफ काउन्सिलर्समा राखेर त्यसको पेस्टिङ भएर त्यहाँबाट चाहिँ लिज के लिज अप्रुभ हुनुपर्ने त्यो भएको छैन। त्यसले गर्दाखेरि यसमा धेरै नै इस्युज रेज भएको छ र मैले पनि यसमा एफआइआर गरेको र करप्सन भएको छ। र उहाँहरूले भन्दैछ हामीले केही गर्दैन, हामी एकदम सिधा छ, यो छ भन्छ है। अब त्यो त भन्नेले भन्दै गर्छ, तर उहाँहरूको समयमा धेरैवटा चिज भएको छ। त्यो चिजहरूमध्ये एउटा चाहिँ यो मैले तपाईँहरूको प्रकाशमा ल्याएको।
कति इयर्सको लिज हुन्छ हौ?
15 इयर्सको हुन्छ According to the law.
15 years.
अनि उहाँहरूले पनि 15 इयर्सकै तपाईँको लिज अप्रुभल भएको छ, 15 years commencing from 30th of November 2022। अन्त देयरफोर ड्युरिङ the यो लेजर तपाईँको 29th of November 2037 सम्मको लागि चाहिँ यो लिज
म्युनिसिपालिटीको बजेट अनुसार चाहिँ लिज चाहिँ कति हुनुपर्ने तपाईँको अहिलेको मार्केट?
तपाईँको 15 इयर्स हो।
हजुर।
15 इयर्स चाहिँ त्यो दिन्छ लिज। नर्मली 15 इयर्सै हो नर्मली लिज चाहिँ उयो हुने चाहिँ।
15 इयर्स लिजमा म्युनिसिपालिटीको बजेट चाहिँ कति हुनुपर्ने हो?
तर अब यहाँनिर चाहिँ के छ भन्दाखेरि 15 इयर्सको लिज भयो होइन, 15 इयर्सको लिज त उहाँहरूले लिनुभयो, तर एउटै इस्यु चाहिँ यो हो कि जब त्यो प्रपर्टीको भ्याल्यु तपाईँको 1 करोड 53 लाखै राख्नुहोस्, म्युनिसिपालिटीलाई उहाँहरूले अकर्डिङ टु the ल लिजको अमाउन्ट चाहिँ 40% तिरेको हुनुपर्छ, बुझ्नु भएन?